नमस्कार, माउण्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको माहौल वात्तै बढेको छ। तीन प्रदेशमा यतिखेर निर्वाचनले निकै नै तताएको छ र चुनावी प्रतिस्पर्धामा रहेकाले विभिन्न आश्वासन र विकासका नारालाई साथमा लगेका छन्। आश्वासन सहितको विकासको नाराले कति पूर्णता पाउँछ यो विश्लेषणको विषय छ। र यही बीचमा संविधान संशोधन, मधेसका मुद्दा र त्यो सँगसँगै असन्तुष्ट पक्षको माग र चरणबद्ध स्थानीय तहको निर्वाचन, संविधान कार्यान्वयन र त्यो सँगसँगै प्रदेश, स्थानीय तह र सङ्घ बीचमा देखिएको संवैधानिक जटिलता र त्यो सँगसँगै 2074 माघ 7 गतेभित्र संविधान कार्यान्वयनको विषय अत्यन्तै पेचिलो बनेको छ। आज हामी यिनी पछिल्ला समसामयिक राजनीतिक घटनाक्रममा देखेका विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ संवैधानिक कानुनका विश्लेषक एवं राजनीतिक विश्लेषक र परराष्ट्रका जानकार डाक्टर सुरेन्द्र भण्डारी। यहाँलाई स्वागत छ।
Thank you, thank you very much.
आराम हुनुहुन्छ?
आराम छु, आराम छु।
लामो समय बाहिर बस्नुभयो र लामो समय बाहिरका विभिन्न विश्वविद्यालयमा पढ्नु पनि भयो, अध्ययन गर्नुभयो र अध्यापन पनि गराउनु भयो।
हजुर।
र तपाईँ लामै समयदेखि संवैधानिक कानुनको ज्ञाताका रूपमा र त्यसको व्याख्याताको रूपमा र एउटा अनुसन्धानकर्ताको रूपमा काम गर्दै आउनुभएको छ।
हजुर।
यो नेपालमा जुन नयाँ संविधानप्रति देखिएका विभिन्न किसिमका समस्या, जटिलता र कार्यान्वयनको पक्षमा देखिएको समस्या र नेपालको संविधानप्रतिको मानिसहरूको र नेतृत्वमा देखिएको फरकता तपाईँले यसलाई कसरी हेर्दै हुनुहुन्छ?
दाहालजी, तपाईँले साह्रै गम्भीर प्रश्न राख्नुभयो। पहिला त म के निवेदन गरौँ भने संविधान भनेकै के हो भन्ने कुरा हामी सबै नागरिकहरूले बुझ्न जरुरी छ। संविधान एउटा लेखिएको दस्तावेज मात्रै होइन। जस्तो 2072 सालको संविधान हामी जुन भन्छौँ त्यो एउटा दस्तावेज हो, तर त्यो मात्रै कम्प्लिट संविधान होइन। संविधान त्यो सँगसँगै अरू दुईटा कुराहरू पनि त्यसमा हुन्छन्। एउटा चाहिँ अदालतले गर्ने व्याख्या, जुडिसल इन्टरप्रिटेसन, जो संविधानको अभिन्न अङ्ग हो। किनकि संविधानका कुनै पनि प्रावधानहरू, कुनै पनि धाराहरूको बारेमा यसको व्याख्या कसरी गर्ने, त्यसलाई अन्तिम व्याख्या कसरी गर्ने भन्ने अधिकार सुप्रिम कोर्टसँग मात्रै छ। त्यसैले सर्वोच्च अदालतले गरेको व्याख्या पनि संविधानको अभिन्न अङ्ग, त्यसलाई पनि कन्स्टिट्युसनै मानिन्छ। र त्यो सँगसँगै अर्को चाहिँ संविधानको कन्भेन्सन, यसका प्र्याक्टिसेसहरू, विभिन्न एक्टरहरू हुन्छन्, जस्तो कार्यपालिका, विधायिका लगायतका विभिन्न एक्टर हुन्छन्। तिनीहरूले पनि आफ्नो काम गर्ने सिलसिलामा, संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा विभिन्न किसिमका प्र्याक्टिसहरू इस्टाब्लिस गर्छन्। त्यसरी इस्टाब्लिस प्र्याक्टिसहरूले चाहिँ संविधानलाई मूर्तरूप दिने उद्देश्य राखेको हुन्छ र त्यसलाई पनि संविधानकै अङ्ग भनिन्छ। त्यसैले संविधान भनेको एउटा रिटर्न डकुमेन्ट सँगसँगै जुडिसल इन्टरप्रिटेसन र कन्स्टिट्युसनल कन्भेन्सनहरू, यी तिनवटा कुराले संविधान बन्छ। अब हाम्रोमा यी तिनटै कुरामा समस्या देखिएको छ। दस्तावेजको बारेमा भन्नुहुन्छ भने कतिपय केही राजनीतिक दलहरूले यो दस्तावेजको बारेमा ठुलो असहमति जनाउनु भएको छ, खास गरिकन मधेस केन्द्रित केही दलहरूले। त्यसले गर्दा दस्तावेजको बारेमा एउटा समस्या देखियो। अदालतको व्याख्याको सन्दर्भमा हामीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की माथिको महाअभियोग देख्यौँ कि उहाँले जुन किसिमले कानुनको व्याख्या गर्नुभयो, संविधानको व्याख्या गर्नुभयो, त्यसमा असहमति हुनासाथ कार्यपालिकाले एउटा प्रतिशोध लिने किसिमले उहाँमाथि महाअभियोग चलायो, लगायो। भलै त्यो फिर्ता भयो, त्यसका थुप्रै कारणहरू छन्। त्यसले के देखाउँछ भने अदालतले कार्यपालिका या केही राजनीतिक नेताहरू जसको स्वार्थ पुरा हुँदैन भने त्यो नहुन साथ अदालतको व्याख्यामा नै चुनौती गर्ने जुन प्रवृत्ति देखा पर्यो, त्यसले अदालतको डिसिजनको फाइनलिटी, हामी के भनिन्छ भने तपाईँ हामीले गरेका निर्णयहरू फाइनल हुँदैनन्, त्यो विवादास्पद हुनसक्छ। तर अदालतले कुनै निर्णय दिन्छन् त्यो गलत पनि हुनसक्छ है। अदालतले दिएका सबै निर्णय सही हुन्छन् जरुरी छैन,
ठिक हुन्छन् भन्ने पनि छैन।
सामान्यतया ठिक हुन्छन्। कुनै
तपाईसँग म आज क्रमबद्ध रूपमा छलफल गर्छु। धेरै विषय प्रसङ्ग छ। म सुरुमा यो संविधान, नयाँ संविधानप्रति देखिएको संवैधानिक अडचन र सबै पक्षले मेचीदेखि महाकालीसम्म सातै प्रदेशका आम नागरिकले यो नयाँ संविधानलाई आफ्नो हो भनेर अपनत्व लिन सकेको र आत्मसात गरि नसकिएको भनेर व्याख्या गरिन्छ।
हजुर,
त्यसकारण 2 नम्बर प्रदेशमा मधेस केन्द्रित दलले लामै समयदेखि नयाँ संविधानलाई कसैले त कुनै समय पुनर्लेखन पनि भने, तर संविधान संशोधनको विषयसम्म आइपुगेका छन्। तपाईँले यो नयाँ संविधानको अघि तपाईँले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको केही संवैधानिक अडचन र टकरावको सन्दर्भ पनि उठाउनुभयो, कारण संविधानको संवैधानिक अडचन र संविधानमा केही त्रुटि।
राइट,
यो नयाँ संविधान तपाईँले अध्ययन गर्नुभयो,
गरेको छु।
साँच्चै नयाँ संविधान बनेकै भोलिपल्ट संशोधन गर्नुपर्ने र हतारमा ल्याइएको, लतारमा लेखिएको संविधान जस्तो छ कि यो संविधान साँच्चै नै अन्य ठुला दलले भने जस्तै विश्वको उत्कृष्ट संविधान छ?
यो दुइटै कुरा होइन।
हो चाहिँ के हो त्यसो भए?
कुनै पनि संविधान उत्कृष्ट संविधान हुँदैन। संविधानको जीवनै यस्तो हुन्छ कि यसले एउटा विकासवादी एभोल्युसनरी प्रोसेसबाट जान्छ। त्यो एभोल्युसनमा चाहिँ नि यसको अघि पनि मैले भने कन्स्टिट्युसनल कन्भेन्सनहरू, प्र्याक्टिसहरू हुन्छन्, संविधान संशोधन हुन्छ, अदालतले गर्ने व्याख्या हुन्छ, त्यसले संविधानलाई जीवन्त बनाउँदै जान्छ। त्यसैले कुनै पनि संविधान पर्फेक्ट हुँदैन। 2047 सालको संविधानलाई पनि त्यसका केही निर्माताहरूले, खास गरिकन विश्वनाथ उपाध्याय आफैले यो दुनियाँकै उत्कृष्ट संविधान हो भनेर विमर्श भन्ने पत्रिकामा लामो इन्टरभ्यू दिनुभएको थियो।
अह
यो संविधान आइसके पछाडि पनि सुभाष नेम्बाङ, कृष्णप्रसाद सिटौला जस्ता मान्छेहरूले यो दुनियाँकै सबैभन्दा राम्रो संविधान, यो विशिष्ट उत्कृष्ट संविधान भनेर भन्नुभयो।
अह
यस्ता किसिमका अभिव्यक्तिहरूले एक किसिमको सेन्सिटाइजेसन त गर्छ, तर यिनीहरूमा खासै त्यस्तो धेरै सत्यता हुँदैन, किनकि कुनै पनि संविधान पर्फेक्ट हुन सक्दैन, यसलाई एभोल्युसनरी प्रोसेसबाट लानुपर्ने हुन्छ। तर यो संविधानका केही बहुतै मजबुत पक्षहरू छन् जसको बारेमा हामीले खुलेरै भन्नुपर्ने हुन्छ। एउटा त यो संविधान डेमोक्रेटिक कन्स्टिट्युसन हो, यो संविधान फेडरल कन्स्टिट्युसन हो, यो संविधान रिपब्लिकन कन्स्टिट्युसन हो, यसले इन्क्लुजनको विषय उठाएको छ र यो सेकुलर कन्स्टिट्युसन हो।
अह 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 अह
यी पाँचवटा यसका फन्डामेन्टल पिलर्सहरू हुन्। यी पाँचवटा पिलर्समध्ये कुनै एउटा पिलर्स तपाईँले भत्काइदिनु भयो भने यो संविधान मा चाहिँ अपाङ्ग हुन सक्छ, होइन?
अपाङ्ग हुन सक्छ।
त्यसैले यी पाँचवटा ज्यादै ठुलो नेपाली समाजको ज्यादै ठुला राजनैतिक संवैधानिक उपलब्धिहरू हुन्। योभन्दा अगाडिका कुनै पनि संविधानले यी कुरालाई संवैधानिक रूपमा व्यवस्था गर्न सकेका थिएनन्। त्यसैले हामीले यो संविधानको विषयमा यी पाँचवटा कुरा लिएर गौरव गर्नुपर्छ। अन टप अफ that अरू पनि कुराहरू छन्, जस्तो राष्ट्र निर्माणमा साह्रै ठुलो महत्त्वपूर्ण भूमिका राख्ने चार पाँचवटा कुराहरू हुन्छन्। त्यसमध्ये एउटा हो इक्वल सिटिजन, अर्को सोसल प्रोटेक्सन, अर्को रुल अफ ल र अर्को मार्केट।
अह
यी चारवटा कुरालाई संयोजन गर्न सक्यो भने त्यस किसिमको संविधानलाई चाहिँ एउटा राम्रो संविधान बनिन्छ। यो संविधानले कुनै न कुनै रूपमा यी चारवटै कुरालाई संयोजन गर्न सकेका छ, लेखेका छ।
अह
र तपाईँले प्रश्न गर्नुहोला, लेख्नु मात्रै पर्याप्त हुन्छ त?
त्यसको कार्यान्वयनको पक्ष कति बलियो हुनुपर्छ भनेर म तपाईँलाई सोधि पनि हाल्छु।
Thank you.
अत्यन्तै अहिले जतिवटा हामीले संविधान बनायौँ, व्यवस्था परिवर्तन गऱ्यौँ, नयाँ संविधानहरू पनि लेख्यौँ, तर कार्यान्वयनको पक्ष फितल हुँदाखेरि हामी बारम्बार व्यवस्थाहरू परिवर्तन गर्न बाध्य हुँदै आएका छौँ।
हो,
आहा
यो संविधानको कार्यान्वयनका केही महत्त्वपूर्ण पक्षहरू छन्। एउटा त हेर्नुहुन्छ भने अहिलेको जुन स्थानीय निर्वाचन भयो, स्थानीय निर्वाचनले यो संविधानलाई ओन गरिसके, पिपलले ओन गरिसके। तपाईँले यो स्थानीय तहको निर्वाचनको धेरै ठुलो महत्त्व छ। प्रदेशको रूपमा गर्नुभयो, यो प्रदेशमा तिनवटा प्रदेशमा एकचोटि प्रदेशलाई नामाकरण गरेर गर्नुभयो, अर्को तिनवटा प्रदेशमा अर्कोचोटि हामी एक हप्ताभित्र गर्दैछौँ, अर्को एउटा प्रदेशमा केही महिना पछाडि असोज 2 गते गर्दैछौँ।
आहा आहा
त्यसैले यसले हामीले फेडरल सिस्टमलाई संविधानभित्र राखेन मात्रै पिपल स्वयंले मतदान दिएर म यो प्रदेशको भोटर हुँ भनेर भोट दिएको छ, हेर्नुहोस् है।
आहा
त्यसैले पिपलले यसलाई लेजिटिमेसी दिइसक्यो, ओन गरिसकेको छ, नागरिकले ओन गरिसकेको छ। अब तपाईँ भन्नुहोला होइन मधेसमा त आन्दोलन छ नि त, होइन छ नि त भन्नुहोला।
स्वभावतः असन्तुष्ट पक्षहरूको यो संविधानलाई लेखन प्रक्रियादेखि नै उनीहरूले असन्तुष्टि जनाउँदै आएका छन्।
हो, यो संविधानमा केही त्रुटिहरू छन्।
भाषागत त्रुटिहरू पनि छन्, केही हतारोमा लेखिएको पनि छ। अन्तिममा आएर चाहिँ जुन किसिमले फास्ट ट्र्याकमा यसलाई लगियो, पिपलहरूसँग जुन किसिमले कन्सल्टेसन गर्नु पर्थ्यो त्यो गरिएन, यी सब यावत कमी कमजोरीहरू छन्।
प्राविधिक यसको कमजोरी हो कि यसको सैद्धान्तिक कमजोरी हो?
सैद्धान्तिक कमजोरी छैन, सैद्धान्तिक एउटा मात्रै कमजोरी छ यस संविधानमा।
जस्तै
यसले लोकतन्त्रलाई चाहिँ समाजवादमा पुग्ने एउटा आधारको रूपमा लिन्छ, होइन? त्यो आफैमा बेसी देखिन्छ, त्यो एउटा यसको साह्रै ठुलो कमजोरी हो।
कम्युनिस्टहरूको प्रभाव अलिक बढी।
तर सामान्यतया it doesn't matter, किनकि मुलुक डेमोक्रेटिक भइसक्यो।
तर तपाईँले त्यो विषय उठान गरिहाल्नुभयो, मैले यो विषयमा धेरै नै बहस गरेको छु।
हजुर,
तर कम्युनिस्ट काङ्ग्रेसले त समाजवादलाई अन्तिम लक्ष्य त लिएका छन् नि।
पहिला त समाजवाद के हो भनेर हेरौँ, होइन?
कम्युनिस्टले साम्यवाद भन्छन्, कङ्ग्रेस अथवा कङ्ग्रेसले पिपीको साम्यवाद भन्छ।
हजुर, भन्छन्। म तपाईँलाई समाजवादकै बारेमा भनौँ। समाजवाद के हो भने उनीहरूले कसरी व्याख्या गर्छन् भने समाजमा तिनवटा किसिमको फोर्सेसहरू हुन्छ। एउटा प्रोडक्टिभ सिस्टम हुन्छ, अर्को प्रोडक्टिभ फोर्स हुन्छ र अर्को मिन्स अफ प्रोडक्सन हुन्छ। उत्पादनका साधन हुन्छन्, उत्पादन गर्ने शक्ति हुन्छ र उत्पादन सम्बन्ध हुन्छ। यो किसिमको सम्बन्धमा के हुन्छ भने उत्पादनका जुन शक्तिहरू छन् तिनीहरूलाई चाहिँ उत्पादनको स्रोत दिइँदैन, त्यसले गर्दाखेरि उनीहरू शोषणमा परेका हुन्छन्। त्यो शोषणमा गर्ने जुन किसिमको उत्पादन प्रणाली छ, सिस्टम छ, प्रोडक्टिभ सिस्टम छ, त्यो प्रोडक्टिभ सिस्टमले चाहिँ सधैँ प्रोलेटारिएटहरूलाई, गरिबहरूलाई, कृषकहरूलाई ठगिराखेको हुन्छ। त्यसैले यो सिस्टमलाई कम्प्लिटली ओभरअल चेन्ज गर्नुपर्छ भन्ने सोसलिस्ट आइडिया हो। यो किसिमको सोसलिस्ट आइडिया दुनियाँमा कहीँ पनि मूर्त रूप लिन सकेन। म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। अमेरिका एउटा क्यापिटलिस्ट कन्ट्री हो। क्यापिटलिजमले इनइक्वालिटीमा, असमानतामा विश्वास गर्छ। समाजवादको एउटा मुख्य आधार किन यो प्रोडक्टिभ फोर्स, प्रोडक्सन सिस्टम उनीहरूले भन्यो भने त्यो किसिमको सम्बन्धलाई चाहिँ परिभाषित, मार्क्सले परिभाषा गरे जस्तो परिभाषित गरियो भने सोसाइटी इक्वल हुन्छ है, in terms of economy, in terms of resources equal हुन्छ भन्ने उनीहरूको मेजर हाइपोथेसिस हो। अब त्यसलाई कसरी हेर्नुपर्छ भने गिनी कोइन्डेक्सका आधारमा हेर्नुपर्छ। गिनी कोइन्डेक्स भनेको तपाईँको जेरो भयो भने समाजका प्रत्येक मान्छे इक्वल छन्, त्यो एक भयो भने समाजका प्रत्येक मान्छे इनइक्वल छन्। कुनै पनि सोसाइटी
एक भयो भने चाहिँ असमानता हुन्छ र शून्य भयो भने चाहिँ समानता, वर्गविहीनता।
एकदमै पुरै समानता हुन्छ। एक्ज्याक्टली। त्यो गिनी इन्डेक्स चाहिँ गिनी इन्डेक्स चाहिँ नि जेरो भएको समाज पनि छैन र वान भएको समाज पनि छैन। अब तपाईँलाई म चारवटा देशको इक्जाम्पल दिन्छु। जापान क्यापिटलिस्ट कन्ट्री हो, 0.26 गिनी छ, भनेको त्यहाँ बेसी समानता छ। अमेरिका क्यापिटलिस्ट कन्ट्री हो, 0.43 छ। रसिया सोसलिस्ट कन्ट्री हो, 0.44 छ। चाइना सोसलिस्ट कन्ट्री हो, त्यहाँ 0.45 छ।
अनि
अब भन्नुहोस्, क्यापिटलिस्ट कन्ट्रीमा भन्दा अझ ल्याटिन अमेरिकन कन्ट्री जसले सोसलिजमको प्रोफेस गरे 0.65सम्म छ ल्याटिन अमेरिकन कन्ट्री, सबभन्दा बेसी इनइक्वालिटी त्यहाँ छ। त्यसैले तपाईँले यो समाजवादको जुन कुरा छ नि हाम्रोमा, समाजवाद जुन किसिमले कुरा गरिन्छ नेपाली समाजमा त्यो कम्प्लिटली भ्रमपूर्ण छ।
जसले साम्यवादलाई आत्मसात गरेका छन् उनीहरूमा नै बढी वर्गको प्रतित्व,
त्यो मार्क्स र लेनिनका एक दुईवटा किताब पढेको आधारमा छ, त्यो भ्रमपूर्ण छ।
तर मार्क्सकै देशमा त्यो लागू भएको छैन।
छैन। किन मार्क्सले के भने मार्क्सको बारेमा धेरै अध्ययन गर्न जरुरी छ, एकदमै ठुलो फिलोसफर थिङ्कर हुनु।
खैर, म तपाईँसँग यो अलि कुनै दिन यो विषयवस्तुमा म तपाईँसँग गम्भीरताका साथ गहिरो नै छलफल गर्नेछु, त्यो अवसर मैले पाउनेछु।
खैर यो हामी बाहिरतिर गयौँ। स्योर
र त्यो सँगसँगै यो मैले संविधान कार्यान्वयनको पक्ष र संविधानप्रति देखिएको असन्तुष्टिले चाहिँ समग्र हाम्रो संविधानको अहिले हामीले यो साम्यवादतर्फ उन्मुख एउटा पाटो राख्यौँ, तर राम्रो पक्ष पनि भन्नुपर्छ।
हो, यो संविधानको राम्रो पक्ष अघि पनि मैले भने पाँचवटा यसका पिल्लर्सहरू भने, र त्योभन्दा अन टप अफ that यसले जुन सामाजिक सुरक्षा भनेको कस्तो नि, प्रत्येक व्यक्ति आफ्नो जीवनकालमा कुनै न कुनै बेला असुरक्षामा पर्छ। जस्तो वृद्ध हुन्छ, उसँग इन्कम हुँदैन, ऊ असहाय हुन्छ, उसलाई हेर्ने कोही पनि हुँदैन, ऊ रोगी हुन्छ, उसले हस्पिटलमा गएर उपचार गर्नुपर्छ, पैसा नहुन सक्छ। एउटा मान्छे पढ्न चाहन सक्छ, ऊ राम्रो कलेजमा पैसा तिर्न नसक्ने अवस्था पनि हुनसक्छ। यी सबै किसिमका रिस्कलाई स्टेटले चाहिँ नि मिनिमाइज गरिदिने, त्यसलाई इन्स्योर गरिदिने कामलाई सोसल सेक्युरिटी भन्छ। यो संविधानले सोसल सेक्युरिटीको जुन व्यवस्था गरेको छ यो अतुलनीय छ।
त्यो सबैभन्दा राम्रो पक्ष हो। र सोसल सेक्युरिटी नै एउटा यस्तो मेकानिजम हो
सामाजिक सुरक्षाको जिम्मेवारी चाहिँ यसले स्वीकारेको छ।
स्वीकारेको छ। त्यो नै एउटा यस्तो साधन हो कि तपाईँले म यो मुलुकको नागरिक हो भन्ने बोध हुन्छ, किनकि जब मान्छे रिस्कमा हुन्छ
ए, यो नयाँ संविधानले म यो सार्वभौम सत्ता सम्पन्न मुलुकको नेपाली नागरिक हो भनेर अपनत्व ग्रहण गर्छ,
अपनत्व ग्रहण गर्छ। यसमा
तर किन त यो एक पक्षले चाहिँ योले समान यो नेपालभित्र बस्ने सबै नेपालीलाई समानसँग यो नयाँ संविधानले अपनत्व हुने खालको वातावरण बनाउन सक्दैन भनेर व्याख्या गरिरहेका छन्?
केही आधारहरू छन्। जस्तो एउटा आधार के छ भने अङ्गीकृत नागरिकता प्राप्त व्यक्ति चाहिँ राज्यका केही उच्च पदस्थ ठाउँमा पुग्न सक्दैन, होइन।
जस्तै
अब यो किसिमको व्यवस्था हुनुपर्थ्यो पर्दैन थियो, यसको आफ्नो ठाउँमा ठुलै छलफल हुन सक्ला। तपाईँ व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने म के भन्छु भने जब तपाईँ कसैलाई नागरिकको रूपमा स्वीकार गर्नुहुन्छ भने किन दुई तहको नागरिक बनाउनुहुन्छ? त नागरिकै हो नि।
त्यो त तपाईँ यति लामो समय बाहिर बसेर पढेर पढाएर आएको व्यक्ति, संविधानको ज्ञाता, तपाईँ अझ राजनीतिक विश्लेषक, परराष्ट्रको पनि जानकार हुनुहुन्छ, अन्य देशहरूको प्र्याक्टिस पनि त तपाईँलाई थाहा छ नि।
अनि छ, जस्तो युएस नै भन्नुहुन्छ भने त्यहाँको राष्ट्रपति हुनको लागि अमेरिकामै जन्मिएको हुनुपर्छ, होइन।
अनि अनि
अब यी एक्सेप्सनहरू हुन्छन्, जस्तो इन्डियामा
एउटा आफ्नै देशको मापदण्ड, सिस्टम, चेन अफ कमान्ड अथवा संवैधानिक व्यवस्था त स्वभावतः आफ्नै देश सुहाउँदो त हुन्छ र हुन सक्छ पनि।
हुनसक्छ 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 हुनसक्छ। अर्को इक्जाम्पल भन्नुहोस् न, इन्डियामै पनि योभन्दा अगाडिको इलेक्सनमा आई कङ्ग्रेसले जब मेजोरिटी ल्याएको थियो त्यो बेला चाहिँ नि सोनिया गान्धी प्रधानमन्त्री भएनन्, उनलाई प्रधानमन्त्री हुन केहीले रोक्दैन थियो।
तर उनी नागरिक, उनको जन्म उनी इटालियन थिए, अङ्गीकृत थिए।
तर उनी अङ्गीकृत नागरिक थिएन, होइन, वैवाहिक आधारमा नागरिक थिइन्। त्यसैले समाजमा के प्रश्न उठ्यो भने एउटा अङ्गीकृत नागरिक प्रधानमन्त्री हुने कि नहुने भन्ने विवाद छेडियो समाजमा। उनले त्यो विवादलाई as a she's a very good politician है, त्यस कारणले के भन्यो, होइन म प्रधानमन्त्री हुन्न, मनमोहन सिंह हुनुहुन्छ भने उनले त्यो विवाद समाधान गरिदिनु। त्यसैले यस्तै हुनुपर्छ भन्ने जरुरी छैन। अहिले भएकोले केही की पोजिसनहरूमा तपाईँलाई अरू पोलिटिकल पोजिसनमा त रोक्दैन, केही की पोजिसनमा रोक्छ, त्यसले यहाँ
राज्यका पाँच मुख्य अङ्गहरूमा चाहिँ जान र त्यसको प्रतिनिधित्व गर्न यसले रोक्छ, यो अवरोध छ त्यसकारण
रोक्छ हो। तर फेरि त्यो अङ्गीकृत नागरिकको छोराछोरीहरू त फेरि पनि अङ्गीकृत हुँदैनन् नि, उनीहरू त जन्मसिद्ध नागरिक नै हुन्छन्, उनीहरूले पाउँछन्, होइन।
पक्कै पनि।
त्यसले यसलाई ठुलो इस्यु बनाउन जरुरी थिएन र छैन,
ए, यसलाई बनाउनु आवश्यकता पनि छैन र बनाउनु हुँदैन पनि।
हुँदैन। यदि दुई किसिमको नागरिकता नगरिएको भए पनि हुन्थ्यो, त्यसमा पनि केही प्रब्लम थिएन।
त्यसपछि अब
तर अहिले जे गरी यसलाई यति ठुलो, यसले चाहिँ नि अब हाम्रोमा डेमोक्रेसी नै भएन, यसले यो संविधानले अधिकारै दिएको छैन भन्ने होइन, यसले इनफ अधिकार दिएको छ। ती अधिकारहरू एक्सर्साइज गरेर पिपललाई इम्पावर गर्न सकिन्छ, यसले कुनै अब्सटेकल क्रिएट गर्दैन।
त्यसपछि अर्को सवाल भाषाको हो।
अब भाषाको सवाल के हुन्छ भने म तपाईँलाई एउटा सिङ्गापुरको इक्जाम्पल दिन्छु। सिङ्गापुरमा ली क्वान you प्रधानमन्त्री भइसके पछाडि उनले त्यहाँका मानिसहरूलाई भने, उनीहरू चाइनिज बोल्थे, मूलत चाइनिज बोल्थे,
त्यो त Singapore, Chinese, Japanese, Malay लगायत करिब त्यहाँ 7-10वटा भाषाको प्रयोग हुन्थ्यो।
right, बोलिन्थे। अब तिमीहरू चाहिँ यदि चाइनिजलाई या मलेसियनलाई या यहीँकै लोकल भाषालाई चाहिँ नि प्रमोट गर्ने, यसलाई चाहिँ राष्ट्रिय भाषा बनाउने, अफिसियल ल्याङ्ग्वेज बनाउने हो भने तिमीहरू इन्टरनेसनल लेभलमा कम्पिट गर्न हामी सक्दैनौँ। अब अङ्ग्रेजीलाई बनाउने हो भनेदेखि हामी इन्टरनेसनल लेभलमा कम्पिट गर्न सक्छौँ। अङ्ग्रेजी चोइस गर्ने कि यी भाषालाई चोइस गर्ने भन्दा त्यहाँको पिपुलले अङ्ग्रेजी बोल्न नजान्नेले पनि अङ्ग्रेजी चोइस गरे, किन त्यसले कम्पिटिसन मार्केटमा उनीहरूलाई जान दिन्थ्यो। आज सिङ्गापुरको ग्रोथ हेर्नुहोस् न, उनीहरूको जिडिपी प्लस 65,000 प्लस छ, होइन। त्यो किन भयो भन्दाखेरि एउटा स्टेट्सम्यानले मुलुकलाई ड्राइभ गर्यो। भाषा, सबै भाषा इक्वली इम्पोर्टेन्ट हुन्छन्, होइन। त्यसैले हामीले भाषामा यो जुन विवाद गर्छ, जसले भाषामा विवाद गरेका छन्, तपाईँ सिम्पली उनीहरूका छोराछोरी कहाँ पढिरहेछन्, उनीहरूले कहाँ पढाउँछन्? इङ्ग्लिस मिडियम स्कुलमा पढाउँछन्, बाहिर पढाउँछन्, विदेशमा पढाउँछन्, होइन। तर उनीहरू भाषाको विवाद गरिरहेछन्। भाषा विवाद गरिनुपर्ने विषय होइन। भाषा यस्तो हुन्छ कि आफै चेन्ज हो। तपाईँको अब दुई चारवटा जेनेरेसन पछाडि मलाई लाग्छ नेपालीभन्दा अङ्ग्रेजी बोल्ने मान्छेहरू नेपालमा बेसी हुन्छन्। अहिले पनि प्राइभेट स्कुलबाट निस्केका केटाकेटीहरू, यङ मानिसहरू नेपालीभन्दा अङ्ग्रेजी बोल्छन्, होइन। उनीहरूको
त्यसकारण यो भाषा पनि जति हाम्रो राजनीतिक मूल धारमा यति विवादित र पेचिलो बनेको छ, यति धेरै सकस बनाउनु पर्ने आवश्यकता छैन,
पनि जरुरी नै छैन, जरुरी नै छैन। तपाईँले पिपललाई
किनकि भाषा स्वत अपनत्व पनि हुन्छ, स्वीकार्य पनि हुन्छ, अस्वीकार्य पनि हुन्छ। त्यो चाहिँ समयको परिवर्तन अनुसार त्यसको आवश्यकता र अनावश्यकताको परिभाषा गरिन्छ।
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
खैर, अनि
अब उहाँहरूको अर्को मुख्य सवाल भनेको चाहिँ नागरिकताको सवाल हो, होइन?
नागरिकताको विषय हामीले उल्लेख गऱ्यौँ। त्यस पछाडि उहाँहरूको भनेको समावेशी र समानुपातिक र जनसङ्ख्याको आधारमा तहको प्रतिनिधित्व र सीमाङ्कनको सवाल।
हो, म त्यस हजुर। अब नागरिकताको सवालमा आउँदाखेरि महिलाले पनि आमाले पनि बाबु सर जस्तो वा भन्ने अक्षर बाबु वा आमा भन्नाले बाबुले पनि दिन सक्ने भयो, आमाले पनि दिन, आमा, त्यो बाबु वा आमा भन्ने शब्द अहिले परेन, होइन?
बाबु वा आमा।
त्यसमा एउटा डिस्कन्टेन्ट छ। तर यो डिस्कन्टेन्ट भनेको समाधान गर्न सकिन्छ नि, संविधानलाई संशोधन गर्न सकिन्छ, बिस्तारै विकास गराउन सकिन्छ। यो नहुन साथ सबै कुरा पोलिटिकल्ली क्राइसिस सृजना हुने होइन, यसैका आधारमा आन्दोलनै गर्नुपर्ने होइन। म तपाईँलाई आन्दोलनको बारेमा एउटा कुरा भन्छु। डेमोक्रेसी र अटोक्रेसीमा के फरक हुन्छ भने डेमोक्रेसीले तपाईँका डिस्कन्टेन्टहरूलाई च्यानलाइज गर्नको लागि प्रोसेसमा लगेर समाधान गर्ने बाटो दिन्छ। तपाईँ पार्लियामेन्टमा जान सक्नुहुन्छ, पार्लियामेन्ट्री प्रोसेसमा गएर आफ्नो कुरा भन्न सक्नुहुन्छ र निर्णय गर्न सक्नुहुन्छ। तपाईँ अदालतमा जानुहुन्छ, अदालतबाट निर्णय गर्न सक्नुहुन्छ। त्यसले पनि भएन तपाईँ चुनावमा जानुहुन्छ र आफ्नो एजेन्डा स्थापित गर्नुहुन्छ। डेमोक्रेसी भने त्यो। अटोक्रेसीमा तपाईँलाई यी तिनवटा विकल्प हुँदैनन्। पार्लियामेन्टमा नि इम्पोज गरिन्छ, त्यहाँ एउटा दल होला, त्यो कम्युनिस्ट पार्टी होला या राजाको दल होला, what ever, होइन, त्यो एउटा दलको हेजेमनी हुन्छ, त्यसले तपाईँका अल्टरनेटिभ्सहरूलाई सोच्नै दिँदैन। यहाँ तपाईँ पार्लियामेन्टमा आफ्नो कुरा राख्न सक्नुहुन्छ, कन्भिन्स गर्न सक्नुहुन्छ, लजिकली जान सक्नुहुन्छ, तपाईँको एजेन्डा इस्टाब्लिस गर्नुहुन्छ। तर तपाईँ माइनोरिटीमा हुनुहुन्छ भने मेरो कुरा सबैले मान्नुपर्छ, मलाई भोट दिनुपर्छ भन्ने त्यो डेमोक्रेटिक प्र्याक्टिस होइन। तपाईँको कुरा नमान्ने पनि त उत्तिकै राइट हो नि, त्यसलाई रेस्पेक्ट गर्नु पऱ्यो नि। डेमोक्रेसी भनेको टलरेन्स हो, तपाईँले अर्कोलाई पनि रेस्पेक्ट गर्न सक्नु पऱ्यो। तपाईँले अल्पमतमा हुनुहुन्छ, आफ्नो एजेन्डा राख्नुहोस्, त्यो एजेन्डा ठिक छ पिपुलले,
खैर, म तपाईँलाई अझै विषय प्रसङ्गमा तान्न चाहेँ। यो जुन नयाँ संविधानलाई एक पक्ष मधेस केन्द्रित दलहरूले भनेका छन् कि यो समावेशी र समानुपातिक पनि हुन सकेको छैन र वर्ग छुट्याइएको छ, अझै पनि यो नयाँ संविधान हुने खाने वर्गकै नयाँ संविधानले प्रतिनिधित्व गर्छ भन्ने उहाँहरूको आरोप र गुनासो छ।
त्यो कुरा केही हदसम्म ठिक हो, किनकि उहाँहरू आफै हुने खाने वर्गलाई रिप्रेजेन्ट गर्नुहुन्छ। सबभन्दा ठुलो समस्या कहाँ छ? मधेसमा छ। इलिट्रेसी मधेसमा छ, पोभर्टी मधेसमा छ, डिजिज मधेसमा छ, डिस्क्रिमिनेसन मधेसमा छ। त्यो कसले गरेको छ? त्यो पहाडले गरेको होइन, त्यो मधेसकै यिनै एलिटहरूले गरेका छन्, होइन? यसको अर्थ मुलुकका अन्य ठाउँमा यो प्रब्लम छैन भने होइन, अन्त पनि छ। अब अहिलेको समस्या भनेको वास्तवमै हाम्रो समस्या भनेको संविधानभित्रको समस्या होइन कि एक्टरहरूको समस्या हो। तपाईँलाई म सानातिना इक्जाम्पल दिन्छु, नेतृत्वको समस्या सानातिना इक्जाम्पल दिन्छु, क्लियर गर्छ।
नेतृत्वको चाहिँ समस्या हो।
शेरबहादुर देउपा प्रधानमन्त्री हुनुभयो, उहाँले केही निर्णयहरू के गर्नुभयो भने अदालतमा मुद्दा चलिरहेका टिकापुर घटनाका अभियुक्तहरू उहाँहरू भोलि निर्दोष हुनुहोला दोषी हुनुहोला त्यो अदालतले निर्णय गर्छ। तर अभियोग लागेका मान्छेहरूलाई राज्यले रिवार्ड दिँदैन, पैसा दिँदैन, पुरस्कृत गर्दैन, त्यो कुनै पनि डेमोक्रेटिक सिस्टमले गर्दैन।
पुरस्कृत गर्दैन।
तपाईँ यसबाट के भन्नुहुन्छ भने शेरबहादुर देउपाभन्दा अनडेमोक्रेटिक मान्छे त यो मुलुकमा अर्को हुनै सक्दैन। तपाईँ त्यस्तो मान्छेको नेतृत्वमा यो मुलुक छ। मलाई शेरबहादुर देउपासँग व्यक्तिगत
शेरबहादुर देउवा भन्दा अप्रजातान्त्रिक नेतृत्व अन्य कुनै मुलुकमा नै छैन र हुन सक्दैन।
हुन सक्दैन, योभन्दा योभन्दा अर्को
कारण किनकि लोकतन्त्रको लागि यति लामो समय जेल नेल खाएको व्यक्तिमाथि तपाईँको यो किसिमको टिप्पणी
मेबी कडा प्रहार होला, तर मैले सानो उहाँका थुप्रै इक्जाम्पल छन्, मैले व्यक्तिगत रूपमा जान चाहन्न। यसले के देखाउँछ भन्दाखेरि तपाईँ रुल अफ लमाथि विश्वासै गर्नुहुन्न। रुल अफ लमाथि विश्वास गर्नु भनेको सानो इक्जाम्पल कि अदालतमा मुद्दा चलिरहेछ, अदालतमा मुद्दा चलेको व्यक्तिलाई अदालतले निर्णय गर्छ, निर्दोष हो अदालतले छोड्छ, दोषी हो अदालतले दोषी कायम गर्छ। अदालतले दोषी कायम गरेको व्यक्तिलाई राज्यले रिवार्ड दिन मिल्दैन। निर्दोष कायम गर्यो भने राज्यले गलत रूपमा जेलमा राख्यो, मुद्दा चलायो, त्यसको लागि तपाईँ उहाँलाई कम्पेन्सेसन दिनुहोस् न,
यसरी पुरस्कृत गर्दैन।
यसरी पुरस्कृत गर्दैन।
खैर, म एकैछिनको विश्रामपछि अन्य विषय प्रसङ्गमा र अन्य थुप्रै सवाल जवाब छन् मसँग, त्यसमा म त्यसमाथि केन्द्रित भएर छलफल गर्नेछु। एकैछिनको विश्रामपछि फेरि म आउँछु।
स्योर।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गरेका छौँ। नयाँ संविधानप्रति विभिन्न किसिमका टीका टिप्पणी र विभिन्न किसिमका कमी कमजोरी पनि औँलाइएको छ र यही नयाँ संविधानलाई उत्कृष्ट र विश्वकै लोकतान्त्रिक विधि अपनाइएको संविधान पनि भनिएको छ र यही संविधानका विभिन्न धारामाथि टिप्पणी गर्दै विभिन्न अडचनहरू पनि देखा पर्ने गरेका छन्। कसरी यो संविधान अत्यन्तै लोकतान्त्रिक भनेका छन्, कसरी यो संविधान प्रतिगमनतर्फ उन्मुख पनि भनेका छन्, कसैले यो संविधान समावेशी भनेका छन्, कसैले यो संविधानले समावेशी र समानुपातीलाई आत्मसात गर्न सकेको छैन र कारण अहिले संविधानको यही बुँदामाथिका देखिएका समस्याले मूल राजनीति नै विवादित भएको छ। यिनै विषय प्रसङ्गमा हामी केन्द्रित भएर छलफल गरेका छौँ। यो छलफलमा सहभागी हुनुहुन्छ संवैधानिक कानुनका विश्लेषक, राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र भण्डारी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद दालजी।
अघि हामी संविधानका विभिन्न कोण र त्यसका पक्ष विपक्ष, राम्रा नराम्रा तर्क वितर्क गर्दै थियौँ।
हजुर हजुर।
अघि तपाईँ भन्दै हुन्थ्यो कि राज्यले आरोपित गरेको र त्यसलाई अनुसन्धानमा राखेको र राज्यले खोजिरहेको व्यक्तिलाई नै राज्यले पुरस्कृत गर्यो, त्योभन्दा यसलाई कुन भाषामा अलोकतान्त्रिक नेतृत्व भनेर तपाईँले व्याख्या गर्दै हुनुहुन्थ्यो।
अलोकतान्त्रिक, अलोकतान्त्रिक। हजुर।
अब त्यो सँगसँगै यो त राजनीतिको दुर्गन्ध हो, यो संविधानप्रतिको कमजोरी होइन।
होइन होइन,
संविधानको कुनै पनि धारामा यो उल्लेख पनि छैन र छैन पनि।
छैन छैन।
यो नेपालको मूल राजनीति र राजनीति गर्ने मूल व्यक्तित्वको कमजोरी र यो अदूरदर्शी राजनीतिको कारण र कारक आज हामी यो समस्या भोग्दैछौँ, होइन?
राइट। यसको समस्या के हो भने हामीले 2006 पछाडि, 2063 साल पछाडि मुलुकमा एउटा यस्तो सिस्टमभित्र आयौँ कि जसले चाहिँ एडहक पोलिटिकल डिसिजन गर्ने, केही नेताहरूलाई एडहक पोलिटिकल डिसिजन गर्ने अधिकार हामीले दियौँ। त्यो अन्तरिम संविधानमै हामीले कुनै न कुनै रूपमा राख्यौँ,
सीमित व्यक्तिले जे भन्छन् त्यही नै कानुन हो भनेर त्यो किसिमको एउटा राजनीति संस्कारको विकास हामीले गऱ्यौँ। आज हामी यो समस्या भोग्दैछौँ, होइन?
भोग गऱ्यौँ। एक्ज्याक्टली। किनभने संविधान हामीले किन बनाउने भने त्यहाँ व्यक्तिको निर्णय होइन, कुनै दलको निर्णय होइन, कुनै समूहको निर्णय होइन, कुनै शक्ति केन्द्रको निर्णय होइन, संविधानको निर्णयका आधारमा हामी काम गर्छौँ। संविधानमा लेखिए बमोजिम हामी काम गर्छौँ, अदालतले निर्णय गरे बमोजिम हामी काम गर्छौँ, अदालतले गरेको व्याख्यालाई हामी मान्छौँ। डेमोक्रेसी भनेको यही हो। तर अहिले डेमोक्रेसीका यी बेसिक फिचरमाथि यी नेताहरू, केही नेताहरूले आक्रमण गर्नुभएको छ। यसलाई म के भन्छु भने एक किसिम
आक्रमण गर्नुभएको छ कि आफू अनुकूलको परिभाषा गर्दै हुनुहुन्छ?
दुइटै आक्रमण गर्नु भनेको अनरुली बिहेभियर, त्यो संविधान अनुकूल बिहेभियर भनेको संविधानलाई आफू अनुकूल बनाउने, कानुनलाई आफू अनुकूल बनाउने, त्यस किसिमको जुन प्रवृत्ति हाबी भयो त्यो प्रवृत्ति नै आजको हाम्रो ठुलो राजनीतिक चुनौती हो। यदि हामीले यो राजनीतिक प्रवृत्तिलाई अन्त्य गर्न सकेनौँ भने मुलुकले क्राइसिसहरू भोगिरहनु पर्छ। अब म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। शेरबहादुर देउपाको निर्वाचन, प्रधानमन्त्रीको निर्वाचन नै तीनजना राजनीतिक दलका नेताहरूको बैठक नबसेसम्म त हुन सकेन। एउटा प्रधानमन्त्रीले रेजिग्नेसन दिइसके पछाडि अर्को प्रधानमन्त्री कि त निर्विरोध आउँछन् या त निर्वाचित हुन्छन्। त्यो संसदमा निर्वाचन हुने कुरा त संवैधानिक प्रक्रियाको कुरा हो, त्यसमा निर्णय गरिरहनु पर्छ र पर्दैन नि। निर्वाचन गर्ने कुरा संविधानले के भनेको छ, 2074 माघ 7 भित्र तिनै तहको निर्वाचन गर्ने। जो संविधान कसले बनायो? उहाँहरूले नै बनाउनु भयो। जुन बेला संविधान बनाउनु भयो 72 साल असोज कति गते, 20 गते, 3 गते, 20 3 गते, असोज 3 गते, सेप्टेम्बर 20, असोज 3 गते उहाँहरूलाई 27-28 महिनाको टाइम दिएको थियो।
3 गते।
28 महिनासम्म उहाँहरू चुनाव गर्न नसक्ने, बल्ल बल्ल आएर स्थानीय तहको निर्वाचनमा जानुभएको छ। त्यो पनि ठुलो प्रेसर, तपाईँहरू जस्तो मिडियाको प्रेसर, हामी जस्तो सिभिल सोसाइटीको प्रेसरले गर्दाखेरि भएको यो, उहाँहरूको इच्छाले भएको होइन यो। उहाँले त्यति सजिलै निर्वाचन गर्नुभएको छैन। यसको तपाईँले ब्याकग्राउन्डलाई हेर्नु भने हामी जस्ता मान्छेहरू सडकमा उत्रेका छौँ, हामीले डिमान्ड गरेका छौँ। सुप्रिम कोर्टका पूर्व प्रधान न्यायाधीश जस्ता मान्छेहरू बाटामा ओर्ले, कतिपय सिनियर सिटिजनहरू बाटामा ओर्ले, यसको ठुलो पछाडि हिस्ट्री छ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने पहिले त हामीले के गर्यौँ भने डेमोक्रेसीमा एउटा इलेक्सन एकदमै इम्पोर्टेन्ट कुरा हो। इलेक्सनले लेजिटिमेसी दिन्छ।
तपाईँलाई पावरमा जाने लेजिटिमेसी इलेक्सनबाट मात्रै आउँछ, अन्त कहीँबाट पनि आउँदैन। तर इलेक्सन चाहिँ फेयर हुनुपर्छ, एउटा इन्डिपेन्डेन्ट निकायले गर्नुपर्छ भनेर संविधानले इलेक्सन कमिसनको व्यवस्था गर्यो र सबै अधिकार इलेक्सन कमिसनलाई दियो। भारतमा पनि संविधान बन्ने क्रममा इलेक्सनको सिस्टम दुनियाँमा डिफ्रेन्ट छ। अब कहीँ ब्रिटेनमा हेर्नुभयो भने एक्जिक्युटिभ बडीले नै डिसिजन गर्छ, कार्यपालिकाले नै डिसिजन गरेको 15 दिनमा इलेक्सन पनि हुन्छ, होइन? त्यहाँ इलेक्सनको बारेमा कुनै विवाद छैन। तर हाम्रो जस्तो मुलुकमा 20औं वर्ष इलेक्सन नभएको उदाहरण छ, हामी पीडित भयौँ नि।
छ।
त्यसले गर्दा भारतमा पनि यही नै सोचे, संविधान बनाउने क्रममा कार्यपालिकालाई इलेक्सनको अधिकार दियो भनेदेखि चाहिँ नि कार्यपालिका जो सत्तामा आउँछ उसको तजबिजमा मात्रै हुन्छ, उसलाई जान मन लागेन भने जाँदैन, उसले आफ्नो अवसर हेर्छ, जुन बेला जित्छु भन्छ त्यो बेला जान्छ, हार्ने अवस्था भने जाँदैन। त्यसले गर्दा डेमोक्रेसी नै क्राइसिसमा पर्छ। त्यसैले इन्डिपेन्डेन्ट इलेक्सन कमिसन बनाउनुपर्छ। इलेक्सनको मिति घोषणा गर्नेदेखि लिएर इलेक्सन गराउने र जितेका उम्मेदवारको घोषणा गर्ने सम्पूर्ण अधिकार चाहिँ इलेक्सन कमिसनलाई दिनुपर्छ भने उनीहरूले त्यही प्र्याक्टिस गरे। किन इन्डियनहरू आज हामी the largest democracy भनेर भन्छन् भने उनीहरूको इलेक्सन सिस्टम साह्रै स्ट्रङ छ है। हामीले पनि संविधानमा त्यही कुरा नै व्यवस्था गऱ्यौँ, त्यही आइडिया हामीले ड्र गऱ्यौँ। तर प्र्याक्टिसमा के भयो, सरकारले चाहिँ नि इलेक्सनको मिति घोषणा गर्ने अधिकार लियो, इलेक्सन कमिसनलाई दिएन, जुन असंवैधानिक छ।
संविधानमा चाहिँ निर्वाचन आयोग शक्तिशाली छ, उसको तजबिजमा निर्वाचन हुन्छ। संविधानको धारामा चाहिँ सम्पूर्ण अधिकार उसँग केन्द्रित छ, तर फेरि व्यवहारमा राजनीतिक दलको कानुनै छ।
इलेक्सनको सम्पूर्ण राइट उसँग छ, होइन? कानुनै बनाएर निर्वाचनसँग सम्बन्धित जुन ऐन बनाइयो 2073 सालमा केही महिना अगाडि, त्यसले के गर्यो भने त्यसको दफा 3 या 4 जस्तो लाग्छ, त्यसले चाहिँ नि निर्वाचनको मिति घोषणा गर्ने अधिकार कार्यपालिकालाई दियो, इलेक्सन कमिसनले चाहिँ परामर्श गर्ने मात्रै, परामर्शदात्री निकायको रूपमा लगेर राख्यो। अब यो भएपछि तपाईँले देख्नुभयो, हेर्नुहोस्, पहिला त लोकल इलेक्सन नै एउटै फेजमा हुने, एउटै चरणमा हुने भनेर घोषणा गरियो है, त्यो सँगसँगै हुन सकेन। अनि प्रचण्डकै पालामा चाहिँ नि दुईवटा फेजमा गयो। शेरबहादुरजी आइसके पछाडि उहाँको भोलिपल्टको पेपरको इन्टरभ्यूहरू हेर्नुभयो भने यो दुई चरणमा हुन्छ, यो तेस्रो चरणमा जाँदैन, घोषणा भएकै मितिमा हुन्छ भन्नुभयो उहाँले। मिति सार्नुभयो, मिति मात्रै सार्नु भएन, फेरि उहाँले के तिनवटा चरणमा पुर्याउनु भयो, राइट। यसले के देखाउँछ भने एक्जिक्युटिभ बडीको मोनोपोली, इलेक्सनमाथि मोनोपोली भयो, जुन करेक्ट सिस्टम होइन। यो यसको इन्डिकेसन के हो भने हाम्रो जुन नेतृत्व वर्ग छ, नेताहरू जुन नेता बनाउँदै सोकल लिडरहरू छन्, यी सोकल लिडरहरूले चाहिँ नि संविधानलाई आत्मसात गर्नै सकेका छैनन्। मैले अघि जुन भने एडप्ट डिसिजन, पोलिटिकल डिसिजन गर्ने हामीले
यस्तो यिनीहरूले व्यवस्था परिवर्तन गरे, तर आफ्नो आचरण, आफ्नो प्रवृत्ति र आफ्नो संस्कारमा चाहिँ यिनीहरूले परिवर्तन गर्न सकिरहेका छैनन्।
गरेनन्। त्यो भनेको के हो भने आफूलाई संविधानभित्र राख्ने हो। म संविधानभित्र छु, संविधान माथि छैन, सिस्टमै संविधानभित्र छ, गभर्मेन्ट नै संविधानभित्र छ। तपाईँको अहिलेको हाम्रो सिस्टम भनेको कन्स्टिट्युसनल डेमोक्रेसी, संवैधानिक लोकतन्त्र हो। संवैधानिक लोकतन्त्रमा सबैभन्दा पावरफुल अर्गन भनेको कोर्ट, अदालत हुन्छ। किन अदालतले कार्यपालिकाको अधिकारलाई रिभ्यू गर्छ
म त्यसमा तपाईँसँग आउँछु। एकछिन अगाडि यो अर्को सवाल पनि म तपाईँलाई जोड्छु। यो सङ्घीयतापछि प्रदेश, प्रदेश सङ्घ, प्रदेश र स्थानीय तह, अहिले यो जुन प्रक्रियामा मधेस केन्द्रित दलहरूले त स्थानीय तह प्रदेश अन्तर्गत हुनुपर्छ यदि हामीले सङ्घीयतालाई आत्मसात गरेको हो भनेर उनीहरूले यो तर्क गरिरहेको अवस्था छ। यो अहिले जुन किसिमले माथि सङ्घबाट स्थानीय तहको निर्वाचन भइरहेछ, यो कति अहिले हामीले आत्मसात गरेको संविधान अनुकूल छ कि यो फेरि अघि हामीले भने जस्तै एउटा सीमित नेतृत्वको अनुसार उनीहरूको डिजाइनमा यो भइरहेछ?
होइन। पहिलो त बुझ्नुपर्ने कुरै के छ भने इलेक्सन भनेको गभर्मेन्टको पावर होइन, त्यो प्रोभिन्सियल गभर्मेन्टको पनि होइन, सेन्ट्रल गभर्मेन्टको पनि होइन।
मैले यसको सिस्टमको प्रणालीको विषयमा तपाईँलाई सवाल राखेको।
यसको प्रणाली भनेको इलेक्सन कमिसनले गर्ने हो। त्यसैले लोकल इलेक्सन चाहिँ प्रदेशले गर्ने भन्ने कुरै आउँदैन, त्यो तर्कै
स्थानीय तह चाहिँ प्रदेशले चाहिँ गर्न,
गर्ने नै होइन, त्यो इलेक्सन कमिसनले गर्छ।
त्यसो भए अब स्थानीय तह र प्रदेश बिचको जुन किसिमको समान अधिकार राखिएको छ, करिब 22वटा अधिकार छ, र अब यसमा कुन रूपमा कुन शक्तिशाली स्थानीय तहलाई नै स्वायत्त बनेको छ, प्रदेशलाई पनि त्यही अनुसारको अधिकार दिएको छ, सङ्घको पनि अधिकार त्यस्तै खालको छ भनेपछि यो संविधान त कन्फ्युजै कन्फ्युजन बिचको संविधान जस्तो देखिन्छ फेरि।
हजुर, हो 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 हो, होइन होइन, यो एकदम कन्फ्युज छैन, एकदम कन्फ्युज छैन।
अनि
हाम्रो यो संविधानले जुन सङ्घीयताको जुन किसिमको व्यवस्था गरेको छ यो युनिक छ।
कस्तो खालको मोडल हो यो हाम्रो सङ्घीयता?
अब कस्तो मोडल भन्नु छ नि, धेरै अरू अहिलेसम्म जम्मा 28वटा मुलुक सङ्घीय छन्।
धेरै देशहरूमा कस्तो छ भने दुई तहमा मात्रै पावर चाहिँ डिस्ट्रिब्युट भएको छ, खास गरिकन विधायकी शक्ति। हाम्रोमा चाहिँ विधायकी, कार्यपालिकी, न्यायपालिकी तिनटै शक्ति तिनटै तहमा विभाजन गरियो,
त्यसकारण हामी युनिक सङ्घीयता बोकिरहेका छौँ।
युनिक संहितामा छौँ। अब यो युनिक
यस युनिक संहिताभित्रको यो कति वैज्ञानिक छ र यसको कार्यान्वयनको पक्ष कति जटिलता, कति सकस छ त?
कार्यान्वयनमा जटिलता निश्चित रूपमा आउँछन्, तर यसलाई हामीले ठिकसँग इम्प्लिमेन्ट गर्न सक्यौँ भने यो हाम्रो मोडल चाहिँ नि एउटा उदाहरणीय मोडल हुन्छ है। किन उदाहरणीय भन्छ नि, यसले पिपललाई पावर दिएको छ, लोकल बडीलाई पावर दिनु भनेको स्थानीय
भोलि प्रदेश कस्तो हुन्छ त्यसो भए?
प्रदेशको पनि पावर छ। यी तिनटै चाहिँ नि कन्स्टिट्युसनल बडीहरू हुन्।
मैले भन्न खोजेँ भोलि प्रदेश र सङ्घ त आफ्नो ठाउँमा छ, प्रदेश र स्थानीय तहबीचको शक्ति सङ्घर्ष हुन सक्छ भन्ने किसिमका विश्लेषण पनि भइरहेछन्।
हजुर, त्यसमा हामीसँग दुईटा मेकानिजम छन्।
जस्तै
एउटा मेकानिजम के छ भने प्रदेश प्रदेशको बिचको शक्ति द्वन्द्व, प्रदेश र स्थानीय तह बिचको शक्तिको द्वन्द्व, स्थानीय तह स्थानीय तह बिचको शक्तिको द्वन्द्व, केन्द्र प्रदेश र स्थानीय तह बिचको शक्तिको कन्फ्लिक्ट यो हुन सक्छ, किनकि एउटा जीवन्त समाजमा यस्तो हुन सक्छ। यसलाई समाधान गर्ने दुईटा मेकानिजम यो संविधानले व्यवस्था गरेको छ। एउटा सर्वोच्च अदालतको संवैधानिक इजलासले यो विषयमा चाहिँ निर्णय दिन्छ, हैन, जहाँ अधिकारको कुरा आउँछ।
सक्छ।
यदि यो पोलिटिकल इस्यु हो भने प्रधानमन्त्रीको अध्यक्षमा अन्तर प्रदेश समिति भन्ने छ। त्यो अन्तर प्रदेश समितिमा प्रधानमन्त्री छन्, केही मन्त्रीहरू छन् र प्रदेशको मुख्य पनि यसमा हुन्छन्, सम्बन्धित प्रदेशको मुख्य, र उनीहरूले त्यो पोलिटिकल डिसिजन गरेर यसलाई समाधान गर्छन्। त्यो समाधान गर्दाखेरि सर्टेन सिद्धान्त यसले लेट डाउन गरेको छ। त्यो चाहिँ सहकार्य गर्नुपर्छ, समन्वयमा आधारित हुनुपर्छ भन्ने छ, र एकअर्काप्रति म्युचुअल रेस्पेक्ट गर्नुपर्छ भन्ने छ,
ए यी तीनवटा पिलरहरू एक आपसमा समझदारीको हिसाबमा अगाडि बढ्नुपर्छ।
गर्नुपर्छ।
यदि समझदारी भएन भने यहाँ यदि सङ्कोच निम्ताइयो भनेदेखि यसले समस्या ल्याउने रहेछ।
होइन, आउँदैन। किन आउँदैन भने पहिला त त्यो अन्तर्प्रदेश समितिले नै डिसिजन गर्छ, त्यो इम्प्लिमेन्ट हुन्छ। यदि त्यो इस्यु पोलिटिकल नेचरको होइन, त्यो संवैधानिक कानुनी नेचरको होइन, त्यो अदालतमा जान्छ र अदालतले निर्णय गर्छ र त्यो निर्णयले विवाद समाधान गर्छ। विवादहरू हुन्छन्, हुन सक्छन्, तर त्यो विवादलाई समाधान गर्ने हामीसँग निकाय छ। त्यसैले भोलि विवाद आउला हो, यो त क्राइसिसमा जाला भन्ने अवस्था होइन,
ए अहिले जुन किसिमको चर्चा र जुन किसिमको व्याख्या र टिप्पणी भइरहेछ त्यो भोलि त्यस्तो किसिमको विवादित हुने अवस्था चाहिँ आउँदैन।
आउँदैन। तर तपाईँले अदालतले गरेका निर्णयहरूलाई राजनीतिक रूपमा च्यालेन्ज गर्न थाल्नुभयो, म मान्दिनँ भन्न थाल्नुभयो भने त्यसबाट चाहिँ एनआरकी सुरु हुन्छ।
तर
अहिले मुलुकमा एनआरकी भएको छ। प्रचण्ड र देउबाले, मैले फेरि यहाँ एमालेको म समर्थक होइन है, त्यो नबुझौँ, एमाले पनि थुप्रै गल्ती गरेको छ। त्यसैले यो अहिलेको यी मेन स्ट्रिम यी तिनवटा जुन ठुला राजनीतिक दल तपाईँले देख्नु भएको छ, यी दलमा मैले दुईवटा कुरा देखिरहेको छु। अहिले तपाईँको यो राजनीतिक विश्लेषणको जुन इस्यु छ, अब मुलुकलाई राइट डिरेक्सनमा लानको लागि या त यी तिनवटा राजनीतिक दलभित्र एउटा ठुलो ओभरहल भएर यो नेतृत्व परिवर्तन हुनुपर्छ, किनकि अहिलेको नेतृत्वले अब मुलुक निर्माण गर्न सक्दैन, राष्ट्र निर्माण गर्न सक्दैन, खाँचो छ अन्तर्पार्टी रेभोल्युसन, नयाँ नेतृत्व त्यहाँभित्र आउनु पर्यो।
ए त्यसो भए ठुलै रेभोल्युसनको खाँचो छ मुलुकलाई। त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ?
म धेरै कम देख्छु।
मैले त्यही भन्न खोज्दै थिएँ।
त्यसको अर्को विकल्प के हुन्छ भने पिपलहरू अहिले यहाँले हेर्नु पऱ्यो, यहाँले नै सयौँ मान्छेसँग इन्टरभ्यू लिनु भएको छ, यहाँ पब्लिकको नजिक हुनुहुन्छ, एउटा ठुलो डिससेटिस्फ्याक्सन छ। किन डिससेटिस्फ्याक्सन छ भने यी तिनवटा पोलिटिकल पार्टीको कारणले होइन, यी तिनवटा पोलिटिकल पार्टीले मुलुकलाई ठुलो गुण लगाएका छन्। उनीहरूले डेमोक्रेसीलाई, रिपब्लिकन स्टेट, अहिले मैले जुन पाँचवटा कुरा भने नि यसको खुम्बा, त्यो उनीहरूको कारणले आएको। तर त्यो कस्तो थियो भने त्यो करिस्मेटिक लिडर थियो, एकदमै करिस्मेटिक लिडर भनेको चाहिँ बोल्ड, मासलाई लिएर हिँड्न सक्ने, नारा जुलुस गर्न सक्ने, आन्दोलन गर्न सक्ने, त्यो चाहिँ अटोक्रेसीलाई अन्त्य गर्ने फेजसम्मलाई त्यस्तो लिडरसिप चाहिन्छ।
ए अब त्यो नेतृत्वको अब समय सकियो, त्यसको उपयुक्तता पनि समाप्त भयो।
उपादेयता सिद्धियो, समाप्त भयो।
अब परिवर्तन गर्न सक्नु पर्थ्यो, समय अनुकूल, समय सान्दर्भिक बनाउनु पर्थ्यो, त्यो उहाँले सक्नु भएन।
कि त उहाँहरूले आफूलाई परिवर्तन गर्न सक्नु पर्यो, त्यो गर्न सक्नु भएन।
त्यसकारण अब उहाँलाई यहाँहरूलाई बिदा गर्नुपर्छ।
अब ऱ्यासनल लिडर हामीलाई चाहिन्छ।
खैर अपेक्षा गरौँ काठमाडौँ उपत्यकाले अलिअलि त्यसको प्र्याक्टिस गर्न खोज्छ, तर यो बाहिर चाहिँ त्यो किसिमको राजनीतिक परिवर्तन र सोचको विकास भएको देख्दैन। उही कङ्ग्रेस, एमाले र माओवादी राप्रपालाई नै मतदान गरेको अवस्था छ।
हो हो,
खैर खै त्यो नयाँ शक्तिहरू पनि आउलान्, अहिले नयाँ शक्तिहरू पनि आइरहेछन्, जस्तो बाबुराम भट्टराईको नेतृत्वमा उपेन्द्र देवकोटाको साझा पार्टीको, मैले यो उदाहरण मात्रै प्रस्तुत गरेको हुँ होइन, जस्तो उहाँको शब्द त नयाँ शक्ति छ नि, र त्यो सँगसँगै अरू विवेकशील दल सबै आइरहेछन्, साझा पार्टी आइरहेछन्, जुन अहिले यो स्थानीय तहको पहिलो संस्करणको निर्वाचनमा काठमाडौँ उपत्यकाभित्र यिनीहरूले थोर बहुत आफ्नो उपस्थिति देखाए।
त्यसका पछाडि हो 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 होइन, बाबुराम भट्टराई, हजुर होइन, बाबुराम भट्टराई नयाँ नेतृत्व होइन। हजुर हजुर, साझा विवेकशील, हजुर, एउटा सिल्भर लाइनिङ भनौँ न, सानो सिल्भर लाइनिङ देखाए। हजुर,
यो विषय प्रसङ्गमा तपाईँसँग अन्य कुनै दिन छलफल गर्नेछु त्यो।
स्योर स्योर।
अनि त्यो सँगसँगै यो जुन किसिमले हामीले अपनाइएको सङ्घीयता छ, तपाईँले भन्नुभयो यो अत्यन्तै युनिक र हाम्रो माटो सुहाउँदो बनेको छ पनि तपाईँले भन्न खोज्नुभयो। तर यसको जुन किसिमले 7वटा प्रदेश बनाइएको छ, जुन किसिमले यसको भूगोलको विभाजन गरिएको छ, यो वैज्ञानिक छ?
कस्तो राम्रो प्रश्न सोध्नु। वास्तवमा हामी यही प्रश्नबाट सुरु गर्नु पर्थ्यो आजको छलफल। पहिलो त एउटा एकात्मक राज्यलाई सङ्घात्मकमा लाँदाखेरि त्यसलाई कतिवटा प्रदेश बनाउने भन्ने कुनै पनि साइन्टिफिक आधार सोसल साइन्सले दिँदैन। यतिवटा प्रदेश बनाउनु पर्छ भन्ने त्यो सोसल साइन्सको कुनै मेथोडोलोजी छैन, त्यो समाज विज्ञानले भन्न सक्दैन। यसको एउटै मात्रै तरिका के हो भन्दाखेरि पहिला हामीले राज्य के हो भनेर बुझ्नुपर्ने हुन्छ। राज्य भनेको टेरिटोरी सबभन्दा पहिलो, त्यस पछाडि पपुलेसन, त्यस पछाडि गभर्मेन्ट र इन्टरनेसनल रेकग्निसन। यी चारवटा कुरा भयो भने राज्य हुन्छ। राज्य भनेको पपुलेसन मात्रै पनि होइन, टेरिटोरी मात्रै पनि होइन, गभर्मेन्ट मात्रै पनि होइन, इन्टरनेसनल रेकग्निसन, यी चारवटै कुरा एकै ठाउँ हुनुपर्छ। अब अहिले मधेसका केही दलहरूले के भन्छ भने मधेसमा 50% लगभग पपुलेसन छ, त्यसैले 50% रिप्रेजेन्टेसन मधेसबाट हुनुपर्छ नि भन्नुहुन्छ। यो मुलुकको आइडेन्टिटी भनेको पपुलेसन मात्रै होइन। तपाईँ सगरमाथालाई हेर्नुहोस् न, सगरमाथा मुलुकको कत्रो ठुलो आइडेन्टिटी हो। तपाईँ इन्भाइरोमेन्टल साइन्सबाट हेर्नुहोस्, यसको बायोडाइभर्सिटीलाई हेर्नुहोस्, यसको टपोग्राफीलाई हेर्नुहोस्, यसको इकोसिस्टमलाई हेर्नुहोस्, यसको इकोलोजीलाई हेर्नुहोस्, यो आफैमा युनिक छ। नेपाल एउटा यस्तो मुलुक हो कि तपाईँले प्रत्येक 10 मिनटको ड्राइभमा एउटा नयाँ इकोसिस्टम पाउन सक्नुहुन्छ। त्यो ब्युटी भनेको खालि पपुलेसनले आउँदैन, होइन? त्यसैले हामीले स्टेटलाई हेर्दाखेरि हो तराईमा केही बेसी अहिले भन्नुहोस् न, हाम्रो पहिलो संशोधनले त पपुलेसनलाई पहिलो आधार त बनाइ नै सक्यो नि। त्यसैले मेजर कुरा के हो भने 7वटा प्रदेश हुनुपर्थ्यो कि 10वटा हुनुपर्थ्यो कि 5वटा हुनुपर्थ्यो भन्ने कुरो कुनै साइन्टिफिक क्वेसन होइन। यो 7वटा भयो, that's all right. यसलाई प्र्याक्टिस गरेर हेरौँ न, प्र्याक्टिसमा जाँदा के हुन्छ त? हामीले प्र्याक्टिसै गरेका छैनौँ,
त्यो भोलि बढ्न पनि सक्छ, भोलि घट्न पनि सक्छ।
घट्न पनि सक्छ। तपाईँ इन्डियालाई नै हेर्नुहोस् न, होइन, बढिरहेको छ नि, भोलि घट्ने प्रक्रियामा पनि जानुहोस्
इन्डियामा त बढिरहेको अवस्था छ। आज पनि दार्जिलिङमा, सिक्किम दार्जिलिङमा यो समस्या देखिएको छ।
हो। त्यसैले पोलिटिसियनहरूले, राजनीतिक दलहरूले कुरा गर्दाखेरि एउटा साइन्टिफिक बेसिसमा गर्नुपर्छ, अनसाइन्टिफिक कुरा गर्नु हुँदैन,
त्यसो यो मैले अलि सिधा चाहिँ तपाईँको जवाब, यो कतिको वैज्ञानिक तपाईँले देख्नु भएको छ भन्न खोजेँ मैले।
होइन। यो जुन 7वटा गरियो नि, यो यसको एउटा डिसिजन पोलिटिकल डिसिजन नै हो, होइन।
हो।
तर पोलिटिकली जुन कुरो डिसिजन गरिन्छ त्यो डिसिजन गरेको कुरालाई इम्प्लिमेन्ट गर्नुपर्छ। इम्प्लिमेन्ट गर्दा यसबाट प्रब्लम आयो, यसलाई चेन्ज गर्नुपर्छ। तर हामीले प्र्याक्टिसै नगरिकन सैद्धान्तिक आधार 7वटा 10वटा चाहिन्छ या 15वटा चाहिन्छ, 2टा चाहिन्छ, यो मुट क्वेसन हो, मुट डिबेट हो। यस्तो डिबेटले
त्यसो भए हामीले अहिले जुन किसिमको सङ्घीयता, हामीले जुन किसिमको स्वायत्त स्थानीय तह प्रदेशको हामीले आत्मसात गरेका छौँ, यो प्र्याक्टिसमा छ। 2-4 वर्ष यो प्र्याक्टिसमै रहन्छ, रहनुपर्छ।
अनि रहनुपर्छ रहन्छ, किनभने तपाईँको लोकल इलेक्सनले त पिपलले लेजिटिमेसी दिइसक्यो। तपाईँ फलानु प्रदेश, प्रदेश 3, प्रदेश 3ले प्रदेश 3को रूपमा मतदान गरिसकेका छ, होइन, या अर्को प्रदेशले त्यसरी नै गरेका छ, यसको लेजिटिमेसी यसले पाइसक्यो।
म अन्तिममा छु। अहिले हामीले विषय प्रसङ्गको प्रारम्भमा नै यो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको टकराव हामीले सुरुवात गरेका थियौँ। यो टकराव ल्याउने खालको संवैधानिक समस्या छ र हाम्रो नयाँ संविधानमा, अनि किन यो देखिरहेछ?
छैन छैन, एकदमै छैन। यसमा के हुन्छ भने कन्स्टिट्युसनल डेमोक्रेसीमा चाहिँ सबभन्दा पहिला अहिले बुझ्नुपर्ने सबभन्दा पावरफुल अर्ग्यान भनेको अदालत हुन्छ। अदालत भाषण गरेर हिँड्दैन, तर अदालत
तर पछिल्लो समय अदालतले भाषण गर्दै हिँड्यो भनेर राजनीतिक वृत्तमा त्यो किसिमको विश्लेषण हुने गर्छ, आरोप प्रत्यारोप हुने गर्छ सिधै रूपमा भन्नुपर्दाखेरि।
होइन। अब सुशीला कार्की रिटायर भइसकेपछि उहाँले केही टेलिभिजन इन्टरभ्यू दिनुभयो, पत्रिकामा इन्टरभ्यू दिनुभयो, होइन। अब त्यो दिनु पर्थ्यो पर्दैन थियो त्यो अर्को विश्लेषणको विषय हो। तर उहाँ अदालतमा हुँदाखेरि भाषण गर्दै हिँड्नु भएन, केही केही कुराहरू भयो होला, अब त्यो आफ्नो ठाउँमा छन्। म उहाँलाई कुनै हिरो बनाउन पनि चाहन्न, उहाँले गरेका राम्रा कुरालाई प्रशंसा पनि गर्नुपर्छ। तर डेमोक्रेसीको मुख्य कुरा अदालतले गरेको संविधान र कानुनको व्याख्यालाई कार्यपालिका विधायिकाले मान्नुपर्छ।
त्यो गलत छ भने त्यसलाई सच्याउने अदालती प्रक्रिया छ। या त कानुन बनाएर सच्याइन्छ, या संविधानमा संशोधन गरेर सच्याइन्छ, या त्योभन्दा लार्जर बेन्चले सच्याउँछ। तर त्यसको फाइनलिटीमा क्वेसन उठाउनु हुँदैन।
तर कार्यपालिका र व्यवस्थापिका बीच उसको निर्णयका हरेक पक्षलाई न्यायपालिकाले चेप्न पनि मिल्दैन नि त।
म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, मिल्छ। तपाईँले हाम्रो संविधानलाई बुझ्नुपर्छ।
मिल्छ?
हाम्रो संविधान एउटा युनिक संविधान हो। यसले कार्यपालिकाका प्रत्येक डिसिजन लफुल छन् कि छैनन् भनेर रिभ्यू गर्न सक्छ। यो संविधानले दिएको अधिकार हो। विधायिकाले गरेका प्रत्येक कामहरू लफुल छन् कि छैनन् भनेर रिभ्यू गर्न सक्छ। यो संविधानले दिएको अधिकार हो। On top of that writ jurisdiction छ, on top of that PIL छ, पब्लिक इन्ट्रेस्ट लिटिगेसन छ। त्यसले हाम्रो जुडिसियरी त तपाईँले संविधान बनाउँदा साह्रै पावरफुल बनाउनु भयो, अब यसले त्यो अधिकार प्रयोग गर्नु हुँदैन भनेर कहाँ हुन्छ र?
आज अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा हामीले छलफल गऱ्यौँ। अरू थुप्रै विषय प्रसङ्ग छ, हामी वैदेशिक हस्तक्षेपका हामी राजनीतिक वृत्तमा गर्छौँ, कानुनी अडचनका थोर बहुत समस्याहरू पनि हामीले हेऱ्यौँ र नयाँ संविधानको कार्यान्वयनको पक्ष र चुनौती र यसको नयाँ संविधानको हामीले आकारको पनि विश्लेषण गऱ्यौँ र त्यसमाथि रहेका धाराप्रति पनि केही हामीले समीक्षा गर्ने प्रयास गऱ्यौँ।
हजुर हजुर हजुर,
अन्य समय मिलेमा तपाईँसँग थुप्रै विषय प्रसङ्ग म पक्कै पनि छलफल गर्छु।
धन्यवाद दाजी,
तपाईँको ज्ञान र जुन किसिमको यो तपाईँको अनुभव छ हामी छलफलमै रहन्छौँ। आज जुन किसिमको समय र संवादमा तपाईँ सहभागिता जनाउन आइपुग्नुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दाजी, मलाई जुन मौका दिनुभयो धन्यवाद।
आज हामी विशेष त स्थानीय तहको निर्वाचन, त्यो सँगसँगै संविधान कार्यान्वयन, कार्यान्वयनभित्र देखिने समस्या र नयाँ संविधानप्रतिको केही पक्षले देखाएको असन्तुष्टि र साँच्चै नेपालको नयाँ संविधान समस्याग्रस्त छ त र अडचन छ त, यिनी विषय प्रसङ्गमा छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो संवैधानिक कानुनका ज्ञाता राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र भण्डारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउण्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।